त यो पनि ठुलो त ठुलै रहेछ, हेर्नु सक्नु म यार। म छिरेँ त, यहाँ हेर्नु न कस्तो लेट। ल म नजाने यार। साथीहरू निकालेँ त मैले एउटा हिले। Welcome back to my YouTube channel and नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अब चाहिँ म फेरि माछा मार्न गइरहेको छु। हेर्न सक्नुहुन्छ बल्छी पुरै यहाँ किरा पनि चढाइसकेको छु। यहाँ धागो पुरै यो बाँसको हुन्छ, यसको वर्णन पनि गरिदिउँ न। यो चाहिँ बाँसको हो, यो बाँसको तागो भन्छ। यहाँ ट्याक्कसँगले यहाँनिर बल्छी बाँधेर देखाइदिनु पर्छ। बाँधेको नि मैले, मेरो फोनमा चार्जै थिएन क्या, चार्ज गर्दा गर्दा बल्ल बल्ल 22% भएर अनि आइदिएको क्या म चाहिँ। अघि दिउँसो पनि एउटा कन्टेन्ट बनाएको छु मैले, तर हामीले त त्यो कन्टेन्ट त्यति राम्रो पनि छैन, लगाउँदिनँ होला सायद। माछा मार्नु गइरहेको छु, त्यही भएर बल्छी खेल्नु दिनमा एउटा कन्टेन्ट चाहिँ लगाउँछु। अघि एउटा लगाएँ, अब यो टुडे होइन, टुडे होइन, टुमरो चाहिँ आउँछ यो कन्टेन्ट टुमरो आउँछ। आजै एउटा लगाएको छु, दिनमा दुईवटा लगाउनु पनि होइन, अलिक हुन्छ क्या, आफूलाई घाटा हुन्छ। घाटा भन्दा नि मजाले त्यसो हेर्नै पाउँदैन एक दिन छोडी एक दिन कि त एक दिनमै लगायो भने राम्रो हुन्छ। धान पनि टक्कसँग यस्तो भइसक्यो। मधेसतिर चाहिँ अब धानबारीतिर खेल्ने बेला भइसकेको छ। अनि म चाहिँ हाम्रोतिर चाहिँ धानबारी चाहिँ यस्तोमा धानतिर हाम्रोतिर धानतिर पाइँदैन, उँधो उँधो मात्र पाइन्छ। त्यही भएर म चाहिँ यहाँ खरे खोलातिर खोल्सीतिर खेल्नु गइरहेको छु। तर फेरि खोल्सीतिर चाहिँ बिग फिस के ठुल्ठुलो फिसहरू पाइन्छ, पुरै स्मल स्मल पनि हुन्छ, तर प्रायः जस्तो ठुल्ठुलै हुन्छ क्या माछाहरू चाहिँ परतिर। तर यो हाम्रो खोल्सीतिर होइन, परतिर। कसले हाम्रो बास लडाएछ हौ, ए लडाएन, लडेको चाहिँ रहेछ। म चाहिँ भेष बेकार त्यतिकै आएको, अहिले भर्खरै कामदेखि आएर होइन, घाँस म चारो खोज्नु गएको थिएँ, अनि चारो खोजेर होइन टक्कसँगले निस्किदिएको नि। अब एकछिन कन्टेन्ट बनाउँछु, धेरै म खेल्दिनँ, त्यही 5-6 वटा जति पार्ने अनि जाने भन्नु नि कसरी। अब 5-10 वटा जति पारियो भने इनफ भइहाल्छ, अनि कन्टेन्ट पनि भइहाल्छ। बल पनि खेल्नु जानुपर्ने छ क्या म चाहिँ मेन कुरो। अनि आज भलिबल यसो खेलिदिउँ, जिउ तन्काइदिउँ भनेर अनि एक्सर्साइज। मेरो कोलाको बोटहरू हेर्नु सक्नुहुन्छ, यो सानो छ अनि यो र यो चाहिँ मैले रोपेको हो। तर बाटो खाने बेला भएछ यहाँ पनि पानी त नछुनु पऱ्यो भनेर सोचिरहेको छु यार, पानी छुनै डर लाग्दैछ। डर त के लाग्नु, त्यस्तो के भन्नु खोजेको मैले चाहिँ, पानी छुनु बित्तिकै चिप्लिनु थाल्छ क्या चप्पल। अनि त्यही माथि मैले पेन पनि लगाएको छु क्या, तर केटो लास्टै फुर्तिलो छ नि त, म उठिदिन्छु अहिले एकछिनमा। यो अब टक्कसँगले खोला पनि पुग्न आँटेको छ, तर बाटो चाहिँ पुरै झोप्सी छ। खोला पुग्ने बेलामा ट्याक्क सर पऱ्यो ठुङ्गो भने त यार मेरो पनि बिजोग भइहाल्छ नि। आए है आछो, पानी नछुनु पऱ्यो भनेको त पानीमै झरेछु नि त, यस्तो झोप्सीमा पानी रहेछ पुरै। यो अब चाहिँ म खेल्नु थाल्नु सुरु गर्नेछु। ल है त साथीहरू, मैले बल्छी खेल्नु सुरु गरेँ त। यतातिर त्यति पाइँदैन क्या, तलतिर तलतिर मात्र पाइन्छ। त्यही भएर म तलतिर जाने गर्छु, अब जानु पऱ्यो सोचिरहेको छु। साथीहरू म तल तपाईँहरूलाई भेट्छु है तलतिर माछा पाउने ठाउँतिर। यहाँ तलसम्म म चाहिँ आएको चाहिँ एउटै माछा भेटेको छुइनँ अहिले, छैन त यार। कि खेल्नु नआएको हो, गडेराहरू मात्र छ। खेल्नु नआएको पनि न कसरी भन्नु, खेल्दै नै गरेको त। माछाहरू कता गयो त? हिले हिले तेरो हिले कता गयो? खोलाकोमा पानीले सबै हिलेहरूलाई लुकायो कि क्या हो, दिवस दाजु आयो भनेर। साथीहरू छिर हिलेहरू त एउटै छैन, तर यहाँ चाहिँ फिक्स छ, यहाँ माथि चाहिँ एउटा चाहिँ निकाल्छु म यहाँ फिक्स। कस्तो साथीहरू, निकालेँ त मैले एउटा हिले, फाइनल एउटा हिले झिकिसकेको छु। यसलाई हेर्नुपर्छ, बब्बाल छ है, गजबको रहेछ पक्कै। हेर्नु सक्नुहुन्छ एउटा हिले। ल है त, अब फेरि अर्को पनि म बनाएर हानिहाल्छु। साथीहरू, यो चाहिँ मेरो दोस्रो चोटि हो, अघिको फर्स्ट चोटि हेर्नुभयो होला, अब यो दोस्रो चोटि कत्रो निस्किन्छ है त। यस निस्कियो है त गङ्गटा। यो गङ्गटाले त मलाई वाक्कै लगाउने पऱ्यो यार, जहाँ गयो त्यहीँ गङ्गटा भेटिन्छ यार। त यो पनि ठुलो ठुलै रहेछ, हेर्नु सक्नुहुन्छ। दुईवटा भइसक्यो, अघिको एउटा अहिलेको एउटा, दुईवटा। यसलाई ब्यागमा डालिहाल्नुपर्छ अब चट्टसँगले। यहाँ चाहिँ माछा त तान छ जस्तो देखिँदैछ हेर्दाखेरि नि। आमामा, राम्रो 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 छिर्नु किन यत्रो छिर्छु म यार, म छिरेँ त। यहाँ हेर्नु न कस्तो लेट। ल म नजाने यार। अम्मामा कत्रो खुट्टा गाडिएको। बाँच्नु छ भने निस्की केटा, अल्छी गेन्डा। अम्मामा राम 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 राम। आज म बाल बाल बचेँ यार। थैट, अब यो ठाउँमा म जिन्दगीमा फर्केर नि आउँदिनँ यार। मेरो माछाहरू अब झिक्नु आँटेको छु टक्कसँगले छु। अम्मा मारिगयो भने दुईवटा। ल है त आजको माछा है त, अरूको बेलाभन्दा ठुल्ठुलो छ तर दुईवटा मात्र छ। यसलाई के गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ यसलाई। आजको लागि चाहिँ मेरो कन्टेन्ट यति नै। अब यस्तै रमाइलो रमाइलो अब कन्टेन्ट हेर्नु मन छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।